किर्तिपुर स्थित त्रिबी मैदानमा मंगलबार भएका खेलमा भैरहवा ग्लाडिएटर्सले चितवन टाइगर्सलाई र लिगको अन्तिम खेलमा ललितपुरले पोखरा राइनोजलाई पराजित गरेसँगै प्लेअफमा पुग्ने टोलीको टुङ्गो लागेको हो। भैरहवाले 4 तथा ललितपुरले 6 विकेटको जित हात पारेका छन्। किर्तिपुर स्थित त्रिबी मैदानमा भएको खेलमा 88 रनको सामान्य लक्ष्य पछ्याएको भैरहवाले 18.3 ओभरमा 6 विकेट गुमाएर भेट्टाएको थियो। खेलमा भूपेन्द्र थापाले 13 रन जोडे भने पुनित मेहराले 30 तथा रोहितले 20 रनको योगदान गरे। कप्तान शरद भेषवाकर 8 रनमा आउट भए। कृष्ण कार्की 9 रनमा not out रहे। बलिङमा चितवनका कप्तान दिपेन्द्र सिंह ऐरी र साहब आलमले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरको समाप्तिमा 9 विकेट गुमाउँदै मात्र 88 रन बनाएको थियो। खेलमा चितवनका लागि कप्तान दिपेन्द्र सिंह ऐरी र योगेन्द्र सिंह कार्कीले समान 15 रन जोडे। यस्तै आकाश थापाले 11 रनको पारी खेल्दा ललित सिंह भण्डारी 13 रनमा not out रहे। अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्क जोड्न सकेनन्। सस्तैमा समेट्ने क्रममा भैरहवाका लागि शरद भेषवाकरले सर्वाधिक 3 विकेट लिए। यस्तै लिग अन्तर्गतको अन्तिम खेलमा पोखरा राइनोजलाई 6 विकेटले ललितपुरले पराजित गरेको छ। जितपछि ललितपुर तालिकाको तेस्रो स्थानमा रहँदै प्लेअफमा पुगेको छ। 133 रनको लक्ष्यका लागि जवाफी ब्याटिङ गरेको ललितपुरले निर्धारित ओभरको समाप्तिमा 4 विकेट गुमाएर लक्ष्य भेटाउन सफल भयो। खेलमा ललितपुरका लागि जयकिशन कोसवालले 56 रनको पारी खेल्दा शङ्कर राणाले 35 तथा कप्तान ज्ञानेन्द्र मल्ल not out 27 रनको पारी खेल्न सफल भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखरा राइनोजले निर्धारित 20 ओभरको समाप्तिमा 5 विकेट गुमाउँदै 132 रन जोडेको थियो। पोखराका लागि सुनिल धमालाले not out 70 रनको पारी खेल्दा पर्नित थापा मगरले 32 तथा विनोद भण्डारीले 12 रनको पारी खेले। बलिङतर्फ सन्दीप लामिछाने, रसिद खान, ललितनाथ राजवंशी, दिनेश भण्डारीले समान 1-1 विकेट लिए। प्रतियोगिता अन्तर्गत भोलि विराटनगर वारियर्स र भैरहवा ग्लाडिएटर्स बीच पहिलो क्वालिफायर्स खेल हुनेछ।